नमस्कार, हामी छौँ कार्यक्रम भविष्य दर्पणमा। युट्युब हेरिराख्नु भएको छ भने ज्योतिष हरिहर खरेलको साथमा हेरिराख्नु भएको छ। एस्ट्रोलोजर हरिहर खरेलको साथमा टिकटक फलो गरिराख्नु भएको छ। क्यामेरामा हुनुहुन्छ हिरोजी, म कार्यक्रम सञ्चालक राजकुमार रायमाझी र हाम्रो साथमा हुनुहुन्छ नेपालका सुप्रसिद्ध युवा ज्योतिषाचार्य प्रकाण्ड विद्वान ज्योतिष शिरोमणि श्री हरिहर खरेल गुरु। गुरु, हजुरलाई स्वागत छ।
धन्यवाद छ राजकुमारजीलाई।
गुरु, अहिले पछिल्लो समयमा यो राशिको सबैले विश्वास गर्दै आइराख्नु भएको छ होइन? सबैले तपाईँ हामीले पनि यसको बारेमा जानकारी बेला बेलामा गराइरहेका हुन्छौँ र आज हामीले मेष राशिको बारेमा यसको स्वभाव र यसको भविष्यको बारेमा प्रश्न पारिदिनुहोस्।
हजुर, एक नम्बर त मेष राशिको स्वामी मङ्गल हो। मेष राशिको अङ्क 9 हो। मेष राशिको शुभबार मङ्गलबार हो। मेष राशिका देवता लक्ष्मीनारायण र प्लस गणेशजी हुनुहुन्छ। मेष राशिका मान्छेले जहिले पनि कालो कपडा लाउनु हुँदैन। कालो बाहेक सबै कलर मेष राशिका मान्छेहरूलाई उपयुक्त मानिन्छ। र मेष राशिका मान्छेले व्यापार, बिजनेस, जागिर जे गर्दा पनि आफू जन्मेको स्थानबाट पूर्व दिशा गएर गरेका हरेक कार्यहरू सफलतामय हुने ठानिन्छ शास्त्रगत रूपमा। र मेष राशिको स्वामी मङ्गल हो। यो अग्नितत्व राशि पनि हो, which is the powerful, एकदम छिटो रिसाउने र छिटो खुसी हुने राशि हो। यो चरा राशि हो। यस राशि हुने मानिसहरू एकदम घमण्डी स्वभावका, कसैसित नदब्ने र सानो कुरामा पनि प्रतिस्पर्धा गर्न चाहने र अरूलाई जितेरै छाड्न चाहने एउटा प्रवृत्तिका मानिन्छन् मेष राशिहरू। र जे काम गर्दा पनि मेष राशिका मान्छेहरू हतारिने, फास्ट डिसिजन गर्ने र आत्तिने र फुर्सदमा पछुताउने स्वभाव हुन्छ र एकदमै परोपकारी, अरू गरिब दुखी पीडितको लागि आफ्नै ज्यान पनि दिन सक्ने एकदम कोमल हृदयका धनी मानिन्छन् मेष राशिका मान्छेहरू। र यस्ता मान्छेहरू चञ्चल स्वभावका, एकदमै ठुल्ठुला कल्पना गर्ने, आकाश छुने कल्पना पनि गर्ने र जहिले पनि शत्रुमाथि जाइ लाग्ने। 20 वर्ष पहिला कसैले केही नराम्रो बोलेको छ भने 20 वर्षपछि पनि मेष राशिका मान्छेहरूले बदला लिइछाड्छन्, एकदम बदला लिने, इक्लिने।
इक्लिने, एकदम।
दाजुभाइले पनि हेपेर बोलेको छ भने त्यसलाई जिन्दगीभर तिरस्कार गर्छन्। यो मेष राशिका मान्छेहरू एकदम इखालु स्वभावको। मेरो पनि मेष राशि हो। मेरो पनि दाइले सानोमा अति नै हामीलाई घृणा गर्ने, गाली गर्ने, पिट्ने, तुच्छ स्वभावले बोल्ने गर्नुहुन्थ्यो। अहिले पनि म हृदयदेखि हाम्रो दाजुसित बोल्न चाहन्न। उहाँ अमेरिका बस्नुहुन्छ, बाबुमुनिको दाइ हो, पूजनीय हुनुहुन्छ। तर उहाँले मलाई सानोमा गरेका व्यवहारहरू, उहाँले मलाई बोलेका अपशब्दहरू हृदयमा राति पनि मैले सम्झिरहन्छु। एकदमै इखालु स्वभाव हो।
भनेपछि त्यो किसिमको स्वभाव हुन्छ।
स्वभावले उहाँले जिन्दगीमा यो मान्छे बन्दैन भनेर बोलेका शब्दहरू आज म वर्ल्ड वाइड सारा यो विश्व ब्रह्माण्डमा हरिहर खरेल भनेर लोकप्रिय भएँ।
संसारमै लोकप्रिय
उहाँले त्यो सायद कल्पना गर्नुभएको थिएन। उहाँले बोलेका ती शब्दहरू मैले अहिले व्याख्या गर्न सक्दिनँ, तर हृदयमा सम्झिन्छु। तर पनि उहाँ मेरो लागि पूजनीय, बाबा आमा पछिको आदरणीय र पूजनीय हुनुहुन्छ। उहाँलाई म पूजा नै गर्छु, तर ती शब्दहरू बोल्न सक्दिनँ। त्यस्तो र एकदमै चाँडो चिडिने, कसैले के बोल्यो भने एकदमै छिटो चिडिने र बदला भाव लिने र प्रेमलाई प्रगाढ तुल्याउन सक्ने मेष राशिका मान्छेहरू बाट स्त्री जातिहरू एकदमै छिटो नतमस्तक हुन्छन्। सुन्दर स्त्रीहरू पनि एउटा मेष राशिले बोलेका शब्दबाट प्रभावित, बोलेपछि फरकै पर्दैन। I love you भन्न पाउनुपर्छ, एउटा प्राण त्याग्न रेडी हुन्छन् महिलाहरू। एकदमै नजिक हुने महिला मित्रबाट मेष राशिका मान्छेहरूलाई पूर्ण सहयोग प्राप्त हुन्छ, कहिल्यै घात हुँदैन। महिला मित्रहरूले धेरै नै सहयोग पुर्याउनुहुन्छ, सुख दुःखमा साथ दिनुहुन्छ मेष राशिका मित्रहरूलाई। र स्थायित्व चाहिँ आउन सम्भव छैन। मेष राशिका मान्छेहरूले जुन महिला मित्रसित प्रेम गर्नुहुन्छ त्यो दिगो प्रेम चाहिँ हुने सम्भावना देखिन्न, लङ लास्टिङ चाहिँ हुँदैन र अल्पकालीन प्रेम हुन्छ मेष राशिका मान्छेहरूको। त्यही भएर यो राशिको एउटा कन्या राशिका मित्रहरूसित चाहिँ कुनै हालतले विवाह सफल हुँदैन। कन्या राशिका महिला मित्रसित प्रेम सम्बन्ध गाँस्नु पनि घातक सिद्ध मानिन्छ। र प्राय मेष राशिका मान्छेहरू 30, 52।
30 देखि 52 वर्षमा आर्थिक, सामाजिक, शैक्षिक रूपमा पूर्ण सक्सेसफुल हुन्छन्। र मेष राशिका मान्छेहरूको प्राय रोग भनेको पेट सम्बन्धी, कन्स्टिपेसन, दिशा कब्जियत हुने, दिशा नखोल्ने, कोखो दुख्ने र पिनास। जीवनमा एकचोटि मेष राशिका मान्छेहरूको एउटा पिनासको नाकको अपरेसन गर्नुपर्ने आवश्यकता देखिन्छ। जसरी पनि पिनासले सताउने देखिन्छ। तर सम्पूर्ण रूपमा राशिको राजा मेष नै हो र आर्थिक, सामाजिक, शैक्षिक क्षेत्रमा सफल र वाक्पटु, बोलीले प्रभाव पार्न सक्ने सिद्धि प्राप्त व्यक्तित्व भनेको मेष राशि नै हो।
हजुर, यो मेष राशिको बारेमा वृत्तान्त बताइदिनु भयो, हजुरलाई धेरै धेरै धन्यवाद छ। यति बेला देशबाट, विदेशबाट, गाउँ सहर बजारबाट, हरेक स्थानबाट भविष्य दर्पण हेरिराख्नुभएका दर्शक महानुभावहरूलाई अन्तमा के भन्नुहुन्छ गुरु?
सम्पूर्ण मित्रजनहरूलाई ज्योतिष हरिहर खरेलको तर्फबाट नमस्ते भन्न चाहन्छु। काठमाडौँ कोटेश्वर जडीबुटी नरेखाँड भगवान कृपा मार्गमा भृगु ज्योतिष तथा हस्तरेखा परामर्श केन्द्रमा यहाँहरूलाई स्वागत छ। मेरो ज्योतिष पेजमा ज्योतिष हरिहर खरेल छ र युट्युबमा ज्योतिष हरिहर खरेल युट्युब च्यानल पनि छ। धेरैभन्दा धेरै सब्सक्राइब गरी सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्छु। टिकटकमा एस्ट्रोलोजर हरिहर खरेल धेरैभन्दा धेरै फलो गरी सहयोग गरिदिनु हुन आदरणीय मित्रहरूलाई हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु।
हजुर, गुरुले यो अमूल्य समय दिनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। भन्दै अहिले हामी छुट्टिन्छौँ।